हाई एभ्रिवान, नमस्ते। सो मेरोमा चाहिँ एउटा कमेन्ट आएको रहेछ र म त्यो कमेन्टको रिप्लाई दिनु जान्दैछु है। फेसबुकको बारेमा सोध्नु भएको रहेछ नि त उहाँले चाहिँ, प्लिज हेल्प गरिदिनुहोस् ल भनेर भन्नुभएको रहेछ। अनि कमेन्ट चाहिँ गर्नुभएको रहेछ ममता मोमो साम्पाङनीज्यूले गर्नुभएको रहेछ। "The followers कसरी बढाउनु? फलोवर्स नै बढ्दैन। तपाईँको ठुलो फ्यान हो, प्लिज हेल्प गर्नुहोस् न। 5Kदेखि नै बढ्दैन। अनि अर्निङको लागि चाहिँ कति फलोवर्स हुनुपर्छ the? Please help गर्नुहोस् ल दि" भन्नुभएको रहेछ नि त, होइन? ओके, स्योर, म हेल्प गर्छु, तपाईँहरूलाई भनिदिने छु म है। फलोवर्स चाहिँ कसरी बढाउनु भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ डेली पोस्ट हाल्नुपर्छ है। तपाईँहरूले जस्तो रिल्स हाल्नुहुन्छ, फोटो हाल्नुहुन्छ, तपाईँहरूले डेली हाल्नुपर्छ। डेली ग्याप नगरिकन तपाईँहरूले हाल्नुपर्छ, होइन? जब तपाईँको भिडियोमा राम्रो भ्युजहरू आउँछ है, तपाईँको फोटोमा भ्युजहरू, लाइकहरू ज्यादा आउँछ, तब तपाईँको फलोवर्स बढ्छ है। 5Kदेखि बढ्दैन भनेर भन्नुभएको रहेछ। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ 5K चाहिँ हामीले जब हाम्रो प्रोफाइललाई चाहिँ पेज बनाएको हुन्छ नि त, अनि त्यसमा चाहिँ हामीले प्रोफेसनल मोड अन गरिसकेपछि डल्लै हाम्रो फ्रेन्डहरू नै फलोवर्स भइहाल्छ नि त। त्यसले गर्दाखेरि चाहिँ प्रोफाइललाई पेज बनाइसकेपछि चाहिँ हामीले 5000 मात्रै फ्रेन्ड राख्नु पाउँछ। त्यसले गर्दा 5K followers त आरामले पुगिहाल्छ, हाम्रो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दा पनि पुगिहाल्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ 5Kभन्दा ज्यादा हामीले फ्रेन्ड राख्नु सक्दैन। जति फ्रेन्ड रिक्वेस्ट आउँछ, हामीले त्यो एक्सेप्ट गर्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ फ्रेन्डबाट चाहिँ हाम्रो फलोवर्स कहिले पनि बढ्दैन, होइन? अनि फलोवर्स बढ्नुको लागि चाहिँ तपाईँ चाहिँ अब धेरैभन्दा धेरै एक्टिभ हुनुपर्छ फेसबुकमा। बेसी भिडियोहरू तपाईँले अपलोड गर्नुपर्छ, फोटो अपलोड गर्नुपर्छ है। जब तपाईँको भ्युज राम्रो आउँछ, तब तपाईँको फलोवर्स बढिहाल्छ। अनि अर्निङको लागि चाहिँ कति फलोवर्स चाहिन्छ भनेर तपाईँले सोध्नु भएको रहेछ है। पहिला चाहिँ हामीले स्टार्ट गर्दा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ इन स्ट्रिम एड हुन्थ्यो नि त। अनि त्यसमा चाहिँ हामीले वाच टाइम पुऱ्याउनु पर्थ्यो, होइन? 5K followers भएपछि हाम्रो डल्लै टुल्सहरू खोलिहाल्थ्यो नि त, मोनिटाइजेसन भइहाल्थ्यो। तर अहिले त्यस्तो होइन है। फेसबुकको धेरै कुराहरू चेन्ज भएको छ अहिले चाहिँ, होइन? अहिले चाहिँ कन्टेन्ट मोनिटाइजेसन हुन्छ नि त। अनि कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ त्यस्तो केही पनि अब क्राइटेरियाहरू केही पनि राखेको छैन। अब जति बेला पनि अन हुनसक्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ बेसी एक्टिभ हुनुभयो भने, तपाईँले मजाले फेसबुकमा काम गर्नुभयो भने तपाईँले छिटो पाउनु सक्नुहुनेछ। अन्त अब त्यो 5K, 10K, 20K भनेर चाहिँ अहिले चाहिँ हुँदैन। जति तपाईँको फलोवर्स छ अहिले चाहिँ कति अब 500 हुनेहरूले पनि कन्टेन्ट मोनिटाइजेसन पाइरहेको छ, होइन? कतिजना चाहिँ 20K हुनेले पनि पाएको छैन। अब त्यसमा चाहिँ केही भन्नु सक्दैन हामीले। तपाईँ चाहिँ ज्यादा एक्टिभ हुनैपर्छ फेसबुकमा, होइन? तपाईँले मजाले टाइम दिनुभयो भने चाहिँ धेरै चान्सेस छ तपाईँले पनि छिटै कन्टेन्ट मोनिटाइजेसन पाउने। र ममता, तपाईँलाई अल the best है। राम्रोसँग काम गर्नुहोस्, तपाईँले पनि छिटै पाउनुहुनेछ। Thank you, bye.